सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने केही समय अगाडि धरोटीमा रिहा भएका थिए। यद्यपि उच्च अदालतले फेरि अहिले थुनामै पठाउनु पर्ने आदेश आए पछाडि गिरफ्तार गर्ने क्रममा नेपाल प्रहरीले अथवा गिरफ्तार गर्न पुगेका प्रहरीले अन्तिम इच्छा के छ भन्ने र सोधेको अहिले क्लिप भाइरल भइरहेको छ। यो भन्न खोजेको के हो, यसको आशय के हुन्छ, कसरी बुझ्नुभएको छ सर यसले हजुरलाई?
सर्वप्रथम त देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको अधिकृत लेभलमा, त्यो पनि सिनियर अधिकृत हो डिएसपी, प्रहरी उपरीक्षक भनिन्छ हो, उहाँ जस्तो प्रहरी उपरीक्षक जस्तो व्यक्तित्वले जसरी तपाईँको अन्तिम इच्छा के छ भनेर पूर्व गृहमन्त्री भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको पुनः अध्यक्ष भइसक्नुभएका रवि लामिछानेजीलाई त्यसरी सोध्नुभयो होइन, यसको अर्थ के हो त? वास्तवमा अन्तिम इच्छाको कुरा के हो? अन्तिम इच्छा भनेको त फाँसी लाग्न लागेको मान्छे, मृत्युदण्ड सुनाइएको, डेथ पेनाल्टी दिइएको मान्छेलाई ल भन्नुहोस् तपाईँको अन्तिम इच्छा के छ, हामी पुरा गरिदिन्छौँ, के खानुहुन्छ, के गर्नुहुन्छ भन्ने टाइपको एउटा परम्परा चलन छ, त्यो विश्वव्यापी रूपमा हो।
हो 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 हो
तर अब उहाँले भन्न खोजेको त्यो होइन, किनभने रवि लामिछानेजीलाई कुनै फाँसी लागेको पनि होइन, मृत्युदण्ड पनि होइन, काहीँ सिद्धाउन लान लागेको पनि होइन।
ए
उहाँलाई मात्र तपाईँले भने जस्तो उच्च अदालत तुलसीपुर दाङको आदेश कार्यान्वयन गर्दै देशभक्त बर्दिवाल सत्यसेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले गिरफ्तार गर्न गएको हो, त्यो अदालतको आदेश तामेल गरेको हो। र त्यसमा एउटा गल्ती भयो, त्यो मिस्टेक हो। त्यहाँ इन्द्रासन भन्नुपर्ने ठाउँमा निन्द्रासन भने जस्तो हो। उही भनिन्छ घनघोर तपस्या गरेका कुम्भकर्ण, रावणका भाइ कुम्भकर्णलाई वरदान दिने बेलामा उनले इन्द्रासन माग्न खोजेका थिए, तर देवी सरस्वती उनको जिब्रोमा बसेर निन्द्रासन बनाइदिएको हुनाले, निन्द्रासन भनाएको हुनाले कुम्भकर्ण 6 महिना सुत्ते 6 महिना उठ्थे भने जस्तै कहिलेकाहीँ के हुन्छ भने मान्छेले मिलाएर बोल्छु भन्दा पनि मिस्टेक हुन्छ। फेरि प्रहरी भनेको भाषण भूषण गर्ने, साहित्य छाट्ने, मिलाएर बोल्ने त्यो खालको सिस्टम पनि होइन। अब त्यहाँ अलिकति भुलवश उहाँले अन्तिम इच्छा भन्नुभएछ, उहाँले भन्नु पर्थ्यो तपाईँको इच्छा के छ त्यो परिपूर्ति गर्नुहोस्, अब हिँडौँ भन्नु पर्थ्यो, त्यो शब्दमा भुलचुक भएको हो। त्यसकारण अब रानीका छोरा भन्दा कुन्नी के जाति सुनिए जस्तै भने जस्तै उहाँले त्यो मिस्टेक गर्नुभयो। सायद उहाँले यतिन्जेलसम्म क्षमा याचना पनि गर्नु होला, नभए पनि गर्नुपर्छ।
जस्तै भनाइको आशय उहाँ प्रहरीको नियन्त्रणमा आउनुभन्दा अगाडि होइन के गर्न चाहनुहुन्छ, खान चाहनुहुन्छ कि होइन, कोहीसँग केही बोल्न चाहनुहुन्छ कि, केही लेख्न चाहनुहुन्छ कि भन्नु खोज्नु भएको होला सायद होइन।
हो, अब तपाईँको
श्रीमती घर परिवारसँग केही कुरा राख्न चाहनुहुन्छ कि, साथीभाइसँग एकछिन भेट्नुहुन्छ कि भन्ने होला सायद होइन।
अवश्य। ल पूर्व गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, हजुर जाने बेला भयो। अझ प्रहरीको त एकदम नरम भाषा हुन्छ, सवारी होस्। अब त्योभन्दा अगाडि हामी यसो बाहिर बस्छौँ, हजुरको इच्छा के छ त्यो परिपूर्ति गरिदिनु होला, त्यो गर्नु होला। भित्र यसो भलाकुसारी को छ, टेलिफोन गर्नु छ, के गर्नु छ, अब कारागार चलान हुँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई अन्तिम लागेको, तपाईँलाई लागेको इच्छा पुरा गर्नुहोस्। अन्तिम भनेको चाहिँ त्यो भन्न खोजेको के होला भने जेल जानु अगाडिको इच्छा, त्यो भन्न खोजेको हो। मृत्युदण्ड अथवा फाँसी आदि इत्यादि हुँदै होइन। फेरि रविजी यस्तोमा इमोसनली ट्रिट गर्न एकदम सिपालु हुनुहुन्छ। अस्ति पनि दासढुङ्गाको बाटो हुँदै मलाई लगेको भन्नुभयो। अब उहाँले एउटा कुरा के भुल्नु हुँदैन भने हामी सबै चितवनको बाटो हुँदा, यहाँ काठमाडौँबाट मुग्लिनको बाटो हुँदा जाने दासढुङ्गैबाट हो। दासढुङ्गामा गएर जम्मै मदन भण्डारीको जस्तो दुर्घटना त हुँदैन। फेरि यो कानुनी राज्यमा, रुल अफ लमा उहाँ मात्रै होइन, बडे बडे हस्तीहरू पनि पक्राउ परेका छन्। शाही शासनमा प्रधानमन्त्री शेरबहादुर देउवा पक्राउ पर्ने हो होइन, विभिन्न देशका राष्ट्रपतिहरू पक्राउ परेका छन्, पूर्व उप प्रधानमन्त्री गृहमन्त्री त कति पक्राउ परे, कति मुद्दा खेपे, कतिको राजनीतिक पद गयो। सभामुख भइसकेका कृष्णबहादुर मगराको प्रोटोकल उप प्रधानमन्त्रीको भन्दा ठुलो हुन्छ, उहाँ खुद गृहमन्त्री पनि भइसकेका मान्छे, उहाँ पनि पक्राउ पर्नुभयो। तर नेपाली समाज रविजीप्रति अतिरिक्त कृपालु छ र वास्तवमा भन्ने हो भने रवि लामिछानेलाई हिजो प्रहरीले जुन ढङ्गले प्रहरी अफिसर डिएसपी साहबले जसरी अन्तिम इच्छा के छ भन्नु हो, त्यो शब्दमा मिस्टेक भएको हो, टङ स्लिप भएको हो। अब त्यो कुनै अनर्थको रूपमा बुझेर त्यसलाई नै एक्जाजरेसन गरेर तिललाई पहाड बनाउनु हुँदैन। प्रहरीले पनि त्यसमा एक्सक्युज गर्नुपर्छ, किनभने
होइन, कतिपयले चाहिँ यसलाई कतै षड्यन्त्र त छैन भनेर पनि शङ्का गरे क्या, शङ्का गर्नु त पाइयो, शङ्का गर्छन् धेरैले।
ए बाबा ए इन्द्रजी, होइन, शङ्काले किन लङ्का जलाउने? हामी त्यसरी शङ्का गर्दै जाने हो भने हरेक सिस्टममा मान्छेहरू थुनिएका छन्। म त द्वन्द्वकालको हिरासतमा परेका मान्छे, मेरा कैयौँ साथी बेपत्ता भए हो। त्यस्तो सङ्गीन घडीमा त पब्लिकको अगाडि समाइसकेपछि त्यो सार्वजनिक हुन्थ्यो क्या। जस्तो रवि लामिछानेलाई त दुनियाँको सामु, दर्जनौँ मिडियाको सामु, परिवारजनको सामु पक्राउ पुर्जी सहित पक्राउ गरेको, अनि त्यो पनि उच्च अदालत को आदेश तामेल गरेको। त्यसमा पनि के छ भने जिल्ला अदालत कास्कीका श्रीमान न्यायाधीश नीतिश राईजीले जो आदेश दिनुभएको थियो त्यो फैसला होइन, त्यसमा उहाँले धरौटी खोल्नु भएको थियो। धरौटी त उहाँलाई सबैतिर खुल्यो, काठमाडौँमा खुल्यो, बुटवलमा खुल्यो, चितवनमा खुल्यो, त्यसपछि पोखरामा पनि खुल्यो। भनिन्छ पोखराको केस चाहिँ उहाँको सबभन्दा संवेदनशील र सङ्गीन थियो र त्यसमा धरौटी खुलेकोमा सरकारले पुनरावेदन पनि गरेको थियो। यो कुरा हामीले हेक्का राख्नुपर्छ, यो रातारात एकैचोटि आएको होइन। र नेपाल सरकारको सचिवबाट हाइकोर्टको न्यायाधीश हुनुभएका रमेश ढकाल कानुनको मसिनो विश्लेषण गर्न सक्ने विज्ञ विशेषज्ञ मानिनुहुन्छ र यही प्रकरणमा पूर्व डिआइजी छविलाल जोशीलाई चाहिँ जेल हाल्ने, एउटै पूर्वपक्षमा जेल हाल्ने, कारागार चलान गर्ने, यसपछि उहाँलाई उन्मुक्ति दिने भन्ने हुन सक्दैन भन्ने हिसाबले अब एकजना स्वस्तिका सुवेदी न्यायाधीश महोदय र अर्को रमेश ढकालको इजलासले उहाँलाई यो धरौटी खोल्ने कुरा गलत हो भनेर जिल्ला अदालतको आदेशलाई बदर गरेको, बदर गरी पाऊँ भनेर सरकार गयो, बदर गरेको।
पूर्वपक्षको
अब यहाँ को को गर्नु पर्दैन, किनभने यो आदेश मात्रै हो, फैसला आएकै छैन, यो आदेश मात्रै हो। उहाँ पूर्वपक्षको लागि जानुभएको हो। अब अहिलेको अवस्था हेर्दा तर मुद्दाको सङ्गीन अवस्था हेर्दा सायद पर्साको सानो पाइलामा पनि उहाँको विषयमा मुद्दाको अनुसन्धान हुँदै होला, त्यहाँ के होला। बाँकी सबैमा धरौटी खुलेको छ। अब काठमाडौँतिर पनि पुनरावेदन भएको छ क्यारे। अब यसमा एउटा कुरा के धर्म सङ्कट छ भने यसमा सरकारले पूर्वाग्रह साध्यो भन्नुहुन्छ साथीहरू।
भनेपछि जस्तै
सरकारको उपस्थिति कहाँ छ? न्यायालयमा। न्यायालय भनेको त छुट्टै जुडिसियरी बढी हो। अर्को कुरो म भन्छु ल, हर्क साम्पाङ बालेन शाहलाई पनि उपद्रो ज्यादै मन पर्दैन होला सत्ताले, उत्पातै मन पराउँदैन होला एकछिनको लागि, तर नबिराउनु नडराउनु। खै हर्क साम्पाङलाई मुद्दा परेको छ त, उहाँ त अझ ठुलो आलोचक हो नि सत्ताको। तर हर्क साम्पाङको कुनै बाल भाका किन हुन सकेको छैन भने कुनै माइकलालले एक रुपियाँ करप्सन चार्जमा हर्क साम्पाङज्यूलाई छुन सक्दैन। बालेन शाहजीको विषयमा पनि आर्थिक विवादहरू आएको मलाई थाहा छैन। महानगरपालिकाका लफडाहरू भए, कार्यकारी अधिकृतको मामिलामा त्यो एक खालको तनाव सृजना भयो होइन। अब आखिर सरोज गुरागाईले पद बहाली गरिसक्नु भएको छ, सुनिता डङ्गलले उहाँलाई पद बहाली गराउनु भयो, राजु पाण्डे जो प्रमुख कार्यकारी अधिकृत प्रशासकीय अधिकृतप्रति जिम्मेवार हुनुपर्थ्यो उहाँ मेयर साहबप्रति जिम्मेवार हुनुभयो भन्ने गुनासो आयो। फेरि उहाँले गएर भित्र चाहिँ एकदमै लौ हजुर मैले गर्नु नगर्नु गरेँ भन्नुभयो अरे। खैर यो बेग्लै प्रसङ्ग हो, बालेन शाहजीको प्रसङ्ग पनि छायामा परिसकेको छ। रवि लामिछानेजीको हकमा चाहिँ मैले भन्नु यति छ कि रवि लामिछाने त मेरो पारिवारिक नाताभित्रको मान्छे, मेरो आमाको मावली, मलाई व्यक्तिगत रूपमा बहुत दुःख छ र म चाहन्छु उहाँलाई अदालतले सफाइ दियोस्। अब सफाइ दिने तह छ, जिल्ला अदालतको तहमा उहाँको फैसलै आएको छैन, कुनै पनि जिल्ला अदालतबाट उहाँको फैसला आएको होइन। यो कानुन नबुझ्ने मान्छे भयङ्कर समस्याग्रस्त हुँदा रहेछन् क्या
भनेपछि अहिले पूर्वपक्ष मात्रै हो यो।
पूर्वपक्षमा। र याद गर्नुहोला यो आदेश हो, आदेश र फैसला फरक छ। आदेश भनेको अन्तरिम हुन्छ, फैसला भनेको पूर्ण हुन्छ। फैसलाका पनि तीन तह हुन्छन्। जिल्ला अदालतको फैसला चित्त बुझेर हाइकोर्टमा जान सकिन्छ, हाइकोर्टको फैसला चित्त बुझेर सुप्रिम कोर्टको ढोका ढकढकाउन सकिन्छ। यो तहमा हो। र रवि लामिछाने
रविको पनि अझै बाँकी नै छ, सुप्रिमसम्म जाने ढोका त बन्द भएको छैन।
ए बाबा यही उहाँलाई त्यतिखेर पनि धेरैले अब जिल्लाबाटै उहाँलाई आदेश आउँदैन, उहाँको धरौटी खुल्दैन भनेकै हो नि। त्यतिखेर पनि धेरै मान्छेको अनुमान विपरीत उहाँको धरौटी खुल्या। यसको मतलब म रवि लामिछानेजी थुनामा पर्नुपर्छ भन्ने पक्षको मान्छे होइन। म अझै पनि के भन्छु भने साथीहरू धैर्यता नगुमाउनुहोस्, जथाभावी न्यायालयलाई बोलेर कन्टेम्प्ट अफ कोर्ट हुने गरी कुरा नगर्नुहोस् र नेपाल प्रहरीलाई पनि तपाईँहरूले विषभ्रमण नगर्नुहोस्। किनकि म तपाईँलाई भन्छु फैसला कुर्नुहोस्, अझै पनि कुर्ने धैर्यता राख्नुहोस्।
हिजो त्यही न्यायालय तपाईँहरूलाई न्यायको मन्दिर लागेको हो नि, जतिखेर रविजीको हकमा धरौटी खोल्यो, वाह क्या न्यायको मन्दिर भनेर तपाईँहरूले मिठाई बाँडेको हो। अब अहिले पनि रविजीले न्यायालयको सम्मान गर्छु भनिरहनु भएको छ। अब चाहिँ एउटा कुरा, अब के होला त रविजीको राजनीतिक भविष्य भन्ने कुरो चाहिँ पेचिलो भयो। अब
होइन, तपाईँको रवि लामिछाने मात्रै जेल बसेका होइन, अहिले यो अन्तर्वार्ता रेकर्ड गरिरहेका समयका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि त तपाईँको 14-15 वर्ष जेल बसेको हो होइन।
होइन,
उहाँको केस जेसुकै होस् होइन, जेल बस्नु भएको थियो। तपाईँको अन्य थुप्रै थुप्रै नेताहरू जेल नेल भोगेका छन् होइन। अब साँच्चीकै राजनीतिक यात्रा चाहिँ जेल बसेपछि सुरुवात हुन्छ भन्ने जस्तै रविको पनि अब सुरुवात भएको हो कि भनेर पनि अड्कलबाजी गर्न सकियो, अनुमान गर्न सकियो होइन। यद्यपि अझै तपाईँको रवि लामिछानेको ढोका बन्द भएको छैन, सुप्रिम कोर्ट छ, सुप्रिम कोर्ट भन्दा अझै तपाईँको अन्तर्राष्ट्रिय अदालत पनि जाने उसको ढोका होला सायद, हुँदैन?
सुरु होस्, यसमा हुँदैन, यस्तो केसमा चाहिँ हुँदैन। नेसनल इस्युहरूमा चाहिँ इन्टरनेसनल कोर्ट जान सकिन्छ, मानवता विरोधी अपराधमा जान सकिन्छ। यो चाहिँ विशुद्ध ठगी सम्बन्धी हुनाले यसको इन्टरनेसनल क्रिमिनल कोर्टको ढोका ढकढकाउन सकिँदैन। जे होस्, नेपालको सुप्रिम कोर्टबाट यसो चाहिँ हुनसक्छ, कहिलेकाहीँ भ्याकेटमा जान सकिन्छ, जुडिसियल रिभ्यू गर्न सकिन्छ। जस्तो हत्या अभियोग लागेका रञ्जन कोइरालालाई चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासले सफाई दिएको थियो सर्वोच्च अदालतबाट। पछि भ्याकेटमा गयो सरकार, भ्याकेटमा अर्थात् जुडिसियल रिभ्यूमा जाँदाखेरि पुरानो आफ्नो फैसलालाई उसले खारेज गर्यो। यो 20 मिटरको मापदण्डमा पनि सर्वोच्चकै आफ्नो फैसला विरुद्ध भ्याकेटमा गएको छ नि त सरकार, त्यो गर्न सकिन्छ। तर मैले भन्न खोजेको कुरा के भने यसको प्रोसेस चाहिँ ड्यु प्रोसेस छ। या सडकमा हाहाकार गरेर गीत गाएर तिग्रा ठटाएर हुँदैन, इमोसनल भावुक कुरा गरेर आँसु खसाएर हुँदैन। अर्को कुरो, हिजो शालिग्राम पुडासैनीले आत्महत्या गर्दा कठैबरा भन्ने कति थिए, याद गर्नुहोस् है। र अर्को कुरो, रवि लामिछाने चाहिँ के दुधले धोएको हो, शुद्ध हो? म यो भन्दिनँ कि देशभरिका सारा ठगीको गोवर्धन पहाड उहाँले उठाउनुपर्छ, भयभरका सहकारी ठगीको एक्लो जिम्मेवार उहाँ हो भन्न खोजे होइन। जीविरहेका छन् आकाश पताल धोई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्नुपर्ने दायित्वमा रवि लामिछानेजी पनि हुनुहुन्थ्यो। एक हप्तामा पक्राउ पर्छ भन्नुहुन्थ्यो, हुनु भएन। मैले भन्न खोजेको कुरा के भने रवि लामिछाने कहीँ न कहीँ चुक्नु भएको छ, याद गर्नुहोस् है। यो लाइपाते चिप्लो मसिनो कुरा गरेर हुँदैन।
होइन, जस्तै नि ठिक छ सर, यो ठिक छ, चुक्नु भयो रवि बिजी पनि होइन, तर यहाँ वास्तविक कुरो चुक्यो चुकाइयो भन्दा पनि चुकाइन्छ अरे के हो।
हर्क साम्पाङजी जस्तो निट एन्ड क्लिन इमेज लिएर आएको होइन उहाँ।
राजनीतिमा तपाईँको कहीँ न कहीँ कतैबाट अप्ठ्यारोमा पारेर होइन उसको हातखुट्टा बाँध्ने काम चाहिँ गरिन्छ अरे भन्छन् नि,
राजनीतिमा नेल्सन, सुन्नु न, नेल्सन मण्डेला जस्तो, बुद्धको जस्तो, गान्धीको जस्तो आदर्श त सबैको हुँदैन होइन।
भित्री चलखेल चाहिँ त्यस्तो हुन्छ अरे
नेल्सन मण्डेलाले आफूलाई समाप्त पार्न खोज्ने गोराका व्यक्ति, गोराका पूर्व शासक एफडब्ल्यू डेक्लार्कलाई आफ्नो उपराष्ट्रपति बनाउनु भयो। आफ्नो खुनको प्यासा म्याङ्गोसुथु बुथुलोजीलाई उहाँले गृहमन्त्री बनाउनु भयो, जो इन्काता फ्रिडम पार्टीको। उहाँले जस्तो फर्गिभ बट not forget भनेर रविजी आउनुभयो, उहाँले पार्टी अफिस अगाडि एउटा चौर देखाउनु भएको थियो, ए यहाँ खाल्डो खन्छु, भयभरका भ्रष्टाचारीलाई यहीँ गाड्ने हो भन्नुभएको छ। याद गर्नुहोस् है, उहाँ पनि आफ्नो हातमा पावर अकुपाइड भयो भने विरोधीलाई सखाप पार्नुपर्छ भन्ने सिद्धान्तबाट बाहिर हुनुहुन्न। तर अहिलेको अवस्था हेर्दाखेरि वास्तवमा यो सहकारी पीडितहरूको पीडालाई पनि त तपाईँले हेर्नु परेन। यसो भनिरहँदा लाखौँ लाख हजारौँ हजार सहकारी पीडितहरू जसले आफ्नो खुन पसिना एकट्ठा गरेर, यो सवाल व्यक्तिको मात्रै होइन, हजारौँ हजार लाखौँ मान्छे ठगिएको सवाल हो र यसमा अनुसन्धान गर्नुपर्छ। र उहाँले
होइन। अनुसन्धान त गर्नै पर्यो, किनभने तपाईँको सहकारी पीडित जो भन्नुभयो उहाँले, उहाँहरूको त पैसा डुबेको छ, लगानी डुबेको छ होइन। तर पीडक चाहिँ रवि लामिछाने हो कि होइन भन्ने चाहिँ यो विषय उठेको होला।
त्यो कानुनको कुरा हो क्या सर। अब हामीलाई एउटा सकस के छ भने हामी अदालतमा बसेका न्यायाधीश होइनौँ। रवि लामिछाने यदि अनुसन्धान प्रक्रियाबाट उहाँलाई मुद्दा अभियोजन भयो, मुद्दा अभियोजन भएपछि अदालतले आफ्नो अन्तिम फैसला सुनाएको अवस्था होइन। सबभन्दा तल्लो तहको जिल्ला अदालतले पनि फैसला सुनाएको छैन भने कहाँ दूरको कुरा, अब सुप्रिम कोर्ट जाने वा हाई कोर्ट जाने भन्ने त धेरै पछाडिको कुरा। अब हुन त मान्छेहरू के अनुमान गर्न लागेका छन् भने अब चुनावको मामिलामा Guinness Book of the World Record कायम गर्दै रविजी अब चौथोचोटिको लागि पनि त्यहाँ निर्वाचन क्षेत्र खाली हुँदैछ उहाँको भनिन्छ। तर यसपटकको सिनारियो के हुनेवाला छ भने रवि लामिछाने चुनावी क्षेत्र खाली भयो भने पनि उम्मेदवार बन्न पाउनु हुने छैन, किनभने यो ड्यु प्रोसेसमा गयो, लामो प्रोसेसमा गयो र यदि यो मुद्दामा रविजीले हार्नुभयो भने उहाँको राजनीति फिनिस हुन्छ, the end हुन्छ, सदाको लागि समाप्त हुन्छ। जस्तो जेपी गुप्ताको भयो, खुमबहादुर खड्काको भयो, त्यसै गरी यो सङ्गीन किसिमको फौजदारी केस हुनाले यसमा त्यो डेन्जर जोनमा उहाँ हुनुहुन्छ।
ठिक छ सर, यो कुरो बुझ्यो कि जस्तै अघि मैले भने नि परिबन्धमा पारिन्छ अरे भन्ने कुरो नि, जस्तै मैले अझै स्पष्ट पारेँ, हुन त नेपाल एउटा सार्वभौम राष्ट्र हो, यहाँको तपाईँको छुट्टै कानुन छ, छुट्टै संविधान छ, यहाँका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री लगायत विभिन्न निकायहरू हुन्छन्। यद्यपि यति हुँदाहुँदै पनि छिमेकी देशको हस्तक्षेपले गर्दाखेरि आफू खुसी, आफूले चाहे जस्तो काम गर्न पाइँदैन अरे। जस्तै भारतकै हस्तक्षेपले गर्दाखेरि नेपालले यहाँ आफ्नो खुसीले काम गर्न नपाउने, आफ्नो खुसीले विकास गर्न नपाउने, कतिपय के छ भन्दाखेरि तपाईँको नेपालले हतियार किन्न चाह्यो भने पनि भारतको अनुमति लिनुपर्ने होइन। जस्तै चाइनाबाट हतियार किन्नु पर्यो अथवा युरोप अमेरिकाबाट हतियार लिनु पर्यो भने पनि भारतको अनुमति लिएर भारतको बाटो हुँदै भारतबाट तपाईँको त्यहाँ कर तिरेर भारतमा दर्ता गरेर अनि मात्रै नेपालभित्र आइन्छ। अनि सो निर्णय गर्न पाउँदैन यहाँका प्रधानमन्त्रीहरूले, भारतको चाहिँ दबाब थेग्नुपर्छ भन्छन् कि यो हो कि होइन, होइन बाहिर चर्चा आउँछ त्यस्तो।
अब यसलाई यसरी हेरौँ, म भन्छु त सिलसिलेवार व्याख्या गरौँ। पहिलो कुरो त नेपालको नेसनल पोलिसी, डोमेस्टिक पोलिटिक्स र इन्टरनेसनल रिलेसनको बारेमा नेपाली जनताले त्यसको फैसला गर्ने हुन् र नेपालको शासक वर्गले नै त्यसको रोडम्याप तयार गर्ने हुन्। सिद्धान्त त यही कुरो सत्य हो, तर वस्तुत व्यवहार त यो कुरा भइरहेको छैन। यहाँ माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न इन्टरनेसनल पावर सेन्टरका खेलाडीहरू सक्रिय छन्, कुदिरहेका छन्, उछलकुद गर्छन्, प्रतिस्पर्धा गर्छन्, ठेलाठेल गर्छन्, पेलापेल गर्छन्, झेलाझेल गर्छन्। यो देखिएको कुरा हो। त हामी कति आत्मनिर्भर छौँ, हामी कति स्ट्रङ उभिन सक्छौँ भन्ने कुरोले विदेशी हस्तक्षेपलाई हामी कति झेल्न सक्छौँ र त्यसलाई कति प्रतिकार गर्न सक्छौँ भन्ने कुरो महत्त्वपूर्ण हुन जान्छ। त्यसो त विदेशी शक्ति केन्द्रको चलबलाटलाई सलबलाटलाई अलिकति रोक्छु भन्दा जननेता मदन भण्डारीको नियति दासढुङ्गामा दुर्घटनामा गयो, भोलि हर्क साम्पाङज्यूलाई के होला भन्ने हामीलाई डरै डर छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने रविजीले कुनै इन्टरनेसनल पावर सेन्टरको सामना गर्नुपर्ने त्यस्तो स्थिति मैले देखेको छैन र रविजीको हकमा कुनै देशी विदेशी शक्ति केन्द्रले
होइन, रविलाई एकछिन मैले अलग्गै राखेर यो प्रश्न सोधेको, मैले प्रश्न दिएको मात्रै।
होइन त्यो छ। जस्तो नेपालको इन्टरनल डोमेस्टिक पोलिटिक्समा इन्टरनेसनल पावर सेन्टरले सुँड गाड्छन्, तर त्यसलाई न्यूनीकरण गर्ने कुरा हाम्रो जसलाई जति अपिल आए पनि एउटा कुरा त सत्य हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भारतीय विस्तारवादको प्रतिकार गरेको हुनाले, उनीहरूको रवैयालाई नटेरेको हुनाले, हुन त साइडलाइन वार्ता भयो थाइल्यान्डको ब्याङ्ककमा, इन्ट्रेस्टिङ कुरो 37 वर्षको थाइल्यान्डको प्रधानमन्त्री र 73 वर्षको नेपाली प्रधानमन्त्रीको चिया चुस्की भयो भनेर त्यहाँ मिडियामा आयो होइन, फोटो पनि हेरियो। एनिवे मैले भन्न खोजेको कुरा के हो भने नेपालको यो सनातन हस्तक्षेप पञ्चायतमा पनि राजाहरूको पालामा पनि थियो, राणाहरूको पालामा झन् तीव्र थियो, अब पञ्चायतपछि बहुदलमा पनि भयो, अहिले लोकतन्त्रमा पनि छ। तर त्यसलाई कन्टेन्ट गर्दै एउटा पुस्ताले त्याग गर्नै पर्छ, सर्वस्व गुमाउनै पर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र रवि लामिछानेजीको हकमा चाहिँ मलाई के लाग्छ भने अब रवि लामिछानेका पार्टी कमिटीका मान्छेहरू फेरि अब डोल प्रसादजी अध्यक्ष हुनुभयो होइन, कार्यवाहक अध्यक्ष उहाँ नै होला, डिपी अर्याल, उहाँहरूले परिपक्व अभिव्यक्ति दिनु पर्यो, भड्काउपूर्ण अभिव्यक्ति दिनु हुँदैन। यसले देशी विदेशी प्रतिक्रियावादी र मण्डलीहरूलाई फाइदा पुग्न जान्छ।
होइन, त्यही बिचमा तपाईँको मुकुल ढकालले चाहिँ अब रवि लामिछानेलाई चाहिँ राजनीतिबाट बिदा गरेर पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने जस्ता कुरा गर्नुभएको थियो, न्युजमा पनि त्यस्तै आयो। यद्यपि रवि लामिछाने बिनाको रासपा के रासपा होइन, साँच्चीकै भन्ने हो भने रवि लामिछाने थिएन र रवि लामिछाने त्यहाँ नरहने हो भने रासपाले एक सिट जित्न पनि मुस्किल पर्थ्यो त्यो तत्कालीन अवस्थामा। अहिले स्थिति बदल्यो होला, चेन्ज भयो होला, केही सिट ल्याउला होइन, अरू नेतामा आयो होला, केही गर्ला, तर तत्कालीन अवस्थामा रवि लामिछाने नभएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट पनि जित्दैन थियो। रवि भनेकै रासपा, रासपा भनेकै रवि।
यो यस्तो हो, रासपा पार्टीको स्थापना नै व्यक्ति पूजावादी सोच र संस्कारबाट भयो।
त्यहाँ रवि भनेकै रासोपा, रासोपा भनेकै रविजी, अर्थात् चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्दै रिपोर्टर्स क्लब उनले धानेका छन्।
होइन
ऋषिजी बाहेक कसैको अस्तित्व पनि देखिँदैन।
हो हो
रविजी त्यो पार्टीको केवल नेता मात्रै होइन, भगवान तुल्य व्यक्ति हो।
हो।
याद गर्नुहोस् है, रविजीका हरेक बाणीहरू देवबाणी सरह छन्, उहाँका हरेक आदेशहरू कानुन सरह मान्य छन्। त्यहाँ उहाँको इसारा पनि पात पनि हल्लिँदैन भन्ने कुरा देखिया हो। तर गुटबन्दी त्यसको बावजुद पनि छ भनिन्छ। जस्तो स्वर्णिम वाग्लेले यदि अध्यक्षता गर्न नपाउने हो भने अब रविजीको अहिलेको जेल गमनपछि पूर्वपक्षको लागि उहाँ जेल जानुभयो। अब यो मौकामा स्वर्णिम वाग्लेले यदि सिनियरिटीको हिसाबले अध्यक्षता गर्न पाएनन् भने कुनै पनि हिसाबले उनी काङ्ग्रेसमा मिसिन सक्ने र उनको लाइक माइन्डेड साथीहरू काङ्ग्रेसतिर जान सक्ने भन्ने कुरा।
तर फेरि स्वर्णिमलाई अध्यक्ष दिन पनि त राष्ट्रपति तयार नहोला, सभापति दिन तयार नहोला। स्वर्णिम वाग्ले भनेको पछिबाट पार्टी प्रवेश गरेका व्यक्ति हुन्। पार्टी स्थापना कालदेखि संस्थापक रहँदै आएकाहरू पनि त्यहाँ धेरै छन्।
ए सर, यसो नभनौँ, किनभने तपाईँको एउटा कुरा के हुन्छ भने यो रासोपा भने उहिले उहिले सङ्घर्षकालमा स्थापित भएको पार्टी होइन। त्यो अस्ति भर्खर केही युवाहरू, जुझारु उत्साही युवाहरूले भेला भएर जम्मा भएर गठन गरेको र रमाइलो हाउ गरेर जन्माएको पार्टी हो। फ्याक्ट कुरा गर्नुपर्छ, यो कुनै दुःखले आर्जिएको श्रम गरेर अथवा सिप कौशल देखाएर आएको होइन। 6-8 महिना एक वर्षपछि स्वर्णिम जोडियो होला। त्यहाँ को चाहिँ पोलिटिकल मान्छे छ त ल भन्नु त? मैले स्वर्णिमलाई अध्यक्ष मानिदिँदा हुन्छ किन भनेको भने एउटा पार्टी चलाउने नेतृत्व छ, इन्टरनेसनल लेजिटिमेसी चाहिन्छ। स्वर्णिमको इन्डो वेस्टसँगको लेजिटिमेसी छ, यो लुकेको कुरा होइन। भोलि अनि अर्को फन्ड कलेक्सन गर्ने क्षमता चाहिन्छ, त्यो स्वर्णिममा छ। तेस्रो भनेको अलिकति वाकपटुता पनि हुनुपर्छ, शैक्षिक योग्यता पनि हुनुपर्छ, त्यो स्वर्णिममा छ। तुलनात्मक रूपमा डोल प्रसादजी भनेको रविजीको छाया हो, उहाँसँग कुनै अतिरिक्त क्षमता खुबी छैन। उही अब यताउता पार्टीको त्यहाँ के सङ्गठन छ र? हो तपाईँले भने जस्तो रवि बाहेक रविले चाहिँ अब त्यो पार्टीको अस्तित्वकै आत्माकै काम गर्नु हो। रविजी बाहेक त्यो पार्टी सुन्दर ढङ्गले चलाउने हो भने स्वर्णिम वाग्ले, यद्यपि स्वर्णिम विवादास्पद छन्, के छन् आदि इत्यादि, उनको भियतनामी सम्पत्तिको विषयमा, उनको सम्पत्तिको विषयमा, धेरै उनको नागरिकताको विषयमा प्रश्न उठाउँछन्। त्यहाँ शुद्ध दुधले धोएको को चाहिँ छ त? मैले भन्न खोजेको नहुने मामा भन्दा कुन्नी के जाति मामा जाति भने जस्तो त त्यो किन पनि उनीहरूलाई जरुरी छ भने डोल प्रसादले अध्यक्ष पाएनन् भने उनले पार्टी फुटाउँदैनन्, तर स्वर्णिमले त फुटाउन सक्छन्। स्वर्णिम साह्रै महत्त्वाकांक्षी छन्, अहिले पनि उनले पर्ख र हेरको वेट एन्ड सीको रणनीति लिएका छन्। त्यसकारण मैले समग्र रासोपामा यदि रवि लामिछानेले अदालतबाट सफाई पाउनु भएन भने, याद गर्नुहोस् है, जिल्ला अदालत वा कुनै पनि तहको अदालतबाट सफाई पाउनु भएन भने यो पार्टी विघटन उन्मुख हुन सक्छ र हर्क साम्पाङ र बालेन शाहले मात्रै वैकल्पिक धार जन्माउन सक्ने, हामी काङ्ग्रेस एमालेलाई झकझकाउन सक्ने, हामी काहीँ दायाँ बायाँ लाग्यौँ भने हामीलाई ट्र्याकमा ल्याउन सक्ने वैकल्पिक वैचारिक धार यिनीहरूले मात्रै जन्माउन सक्छन्, हर्क साम्पाङज्यू र बालेन शाहले मात्रै। रविजी अब ट्रायल एन्ड एररमा पुग्नु हो।
हजुर, जस्तै म रविकै प्रसङ्ग अझै जोडिराखेको छु। यो नेपाली राजनीतिक वृत्तमा अलि भिआइपीलाई गिरफ्तार गर्नु पर्यो भने जहिले पनि रातको समय रोजिन्छ। हिजो पनि त्यस्तै भयो, तपाईँको रवि लामिछानेलाई नियन्त्रणमा लिनको निम्ति राति नै पुग्यो, यति समय कि उनको बेडरुमसम्मै पुगेको भन्ने पनि आयो होइन। किन यो यस्तो हुन्छ? बिस्तारै पर्खेर रात पछाडि त बिहान आइहाल्छ, दिन आइहाल्छ होइन, त्यही दिनमा गर्दा पनि हुन्थ्यो। कहीँ भागिहाल्ने, कहीँ कुदिहाल्ने सम्भावना पनि नदेखेको अवस्थामा बिस्तारै गिरफ्तार गर्दा पनि त हुन्थ्यो होला। तत्काल अवस्थामा तपाईँको भाग्ने, कतै चाहिँ नि सीमा नै काट्ने देखियो भने चाहिँ अवस्थालाई हेरेर गिरफ्तार गर्न पाइयो, तर भाग्न सक्ने अवस्था नदेखेको खण्डमा त बिस्तारै गर्दा पनि हुन्थ्यो होला।
अब यसमा एउटा कुरा के छ भने टेक्निकल कुरो पनि हो। एक रात घरमा सुतेर भोलिपल्ट आफू गिरफ्तारी दिने हिसाबले परिवेश बनाएको हुन्थ्यो, भए हुन्थ्यो, अर्थात् रविजीलाई भोलिपल्ट आरामले गिरफ्तारी गरेको भए हुन्थ्यो भन्ने कुरा आयो। तर कानुनमा के रहेछ भने उच्च अदालतको आदेश त दिउँसो दिउँसैतिर आएको रहेछ नि त, 5 बजीतिर, अब 2-3 घन्टा समय थियो।
हो,
त्यस कारणले त्यो आदेश सँगसँगै समाउने एउटा चलन छ, याद गर्नु है तपाईँले, यो उहाँको हकमा मात्रै होइन, आदेश आउन साथ समाउने चलन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छ।
उहाँलाई खोज्नुपर्ने स्थिति त होइन, खोजेर कहाँबाट ल्याउने, झापा इलामबाट ल्याउने अवस्था थिएन, उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, त्यसकारण त्यसलाई अन्यथा भन्न मिलेन। अर्को कुरा एउटा चाहिँ म के शङ्का गर्छु भने उहाँहरूको आज भव्य सभा थियो क्यारे चितवनमा, त्यसमा उहाँले इमोसनल र भड्किलो भाषण गर्न सक्ने सम्भावना पनि सुरक्षा निकायले देखे कि यसै पनि प्रतिक्रियावादी दक्षिणपन्थीहरूले धमिलो पानीमा माछा मार्नको निम्ति रविजीको असन्तुष्टिलाई प्रयोग गर्ने कुरा सोचिरहेका छन्। अब यो विविध कारणले गर्दा मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीलाई राति नै गिरफ्तार गर्नु परेको होला।
हजुर।
म पनि तपाईँको तर्कसँग सहमत छु कि राति गिरफ्तार नगरेर बिहान गरेको भए हुन्थ्यो। अब रविजीको हकमा यति मात्रै भनौँ कि कानुनी अनुसन्धानलाई सहयोग गरौँ, उहाँलाई काहीँ नर्क खसालिएको होइन, उहाँलाई कुनै विदेशमा लगिएको होइन, उहाँलाई कठोर तानाशाही सिस्टमले गिरफ्तार गरेको होइन, नरम प्रजातान्त्रिक सिस्टम अन्तर्गत उहाँ गिरफ्तार हुनुभएको छ। राज्यको अदालतमा तहकिकात अनुसन्धान हुन्छ। अब निर्दोष भए त उहाँ झन् पावरफुल बनेर फुलमाला लगाएर आउनुहुन्छ, दोषी भए उहाँको राजनीतिले अब डाँडो काट्छ, कुरा त्यति हो।
अब अहिले एउटा अदालतबाट त त्यस्तो भयो, अरू ठाउँबाट जुन जुन ठाउँबाट उनी धरोटीमा रिहा भएका छन् फेरि त्यहाँ पनि तपाईँको उच्च अदालतमा पुगेको अवस्था छ।
हो
त्यहाँभन्दा फेरि त्यस्तै जिल्ला अदालतका फैसलालाई चाहिँ तपाईँको बदर गरेर अथवा उल्ट्याएर फैसला आउला।
यस्तो। अब यो कारोबार कहाँ कहाँ भएको छ त्यहाँ तत्त ठाउँमा मुद्दा चलेको छ। एउटा पर्सामा अझै त्यहाँ त अनुसन्धान प्रतिवेदन बुझाएर जिल्लामा मुद्दा दर्तै हुन बाँकी छ क्यारे, होइन? अब यो फेरि पहिलो विश्वको पहिलो व्यक्ति रविजी होइन जसको बारेमा यत्रो बेरियर सिर्जना गरियोस्, अरू धेरैलाई पनि यस्तै गरी अनुसन्धान गर्ने हो। एकचोटि फौजदारी केसको कानुनी माखे साङ्लोमा परेपछि बहुत सकस हुन्छ, भयङ्कर सकस हुन्छ। त्यही भएर हरेक मान्छे, राजनीति गर्ने मान्छेले सोचेर विचार गरेर आर्थिक प्रलोभनमा नपरिकन, कुनै फौजदारी कसुर नगरिकन आफूलाई निट एन्ड क्लिन राखेर अगाडि बढ्नुपर्छ। जस्तो हर्क साम्पाङज्यूको कति बदनाम गर्छन्, खुनखुत्रो उतार्छन्, खोइ उहाँलाई केही हुँदैन किनभने उहाँको छवि राम्रो छ, कुरा त्यो।
अब रवि लामिछानेको पार्टी सदस्यता के हुन्छ? सांसद पद त तपाईँको अहिले निलम्बनमा छ क्यारे?
अब उनीहरूको विधानअनुसार फौजदारी केस प्रमाणित भएमा, मुद्दा लगाएर भएन, प्रमाणित भएमा साधारण सदस्यबाट रहन पनि अस्वीकृत हुन्छ, अयोग्य हुन्छ त्यो पार्टीमा। अब पहिलो कुरो त त्यसको फैसला कुर्नु पर्यो, पार्टीको कुरा पार्टीले जानोस् होइन। तर एउटा कुरा के भने त्यहाँ रविजी उही डिपी अर्यालले भन्थे रवि जहाँ भए पनि यो पार्टी रविजीले चलाउने हो भने जस्तै यो पार्टीमा रबर स्ट्याम्प अध्यक्ष हुने हुन्, पार्टी चलाउने रविजीले हो, फेरि रविजीले हो।
रविजीको तर पनि अब पार्टीको अथवा पार्टी त अलिक कमजोर बन्ला, रवि बाहिर भए जस्तो त नहोला।
अब त्यो त यस्तो हो, रविजी बाहिर हुँदा जति यसलाई दमदार बनाउनुहुन्छ, भित्र हुँदा त्यो सम्भव हुँदैन भन्ने कुरो त देखिएकै हो, बुझिएकै हो। जे होस् अब 2-4 दिन 10-4 दिन 1-2 हप्ता राजसभाको बारेमा इमोसनल भिडियोहरू कुद्छ, उहाँलाई धेरैले कठैबाट भन्छन् होइन, उहाँलाई माया गर्छन्। उहाँको फेरि हिजो इमोसनल भिडियो पनि आएको छ गिरफ्तार हुनु अगाडि होइन। तर त्यसपछि बिस्तारै नेपाली जनता के रहेछन् भने बिस्तारै यो कुरा भुल्दै जान्छन्, नयाँ नयाँ च्याप्टरमा प्रवेश गर्छन्। बुद्धिमानी यही हुनेछ कि अदालतको फैसला कुरौँ। अदालतले म पनि चाहन्छु उहाँलाई सफाइ दियोस्, उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छौँ। यदि त्यस्तो भएर उहाँको अभियोग प्रमाणित भयो भने, उहाँलाई जिल्लाबाट प्रमाणित भयो भने उच्चमा जाने मौका मिल्छ, उच्चबाट प्रमाणित भयो भने सर्वोच्चमा जाने मौका मिल्छ। अब जिल्लामा जित्नुभयो भने फेरि सरकारी नियम के छ भने उच्चमा पुनरावेदन गर्छ, अब फेरि यहाँ को को हुन्छ, ल एउटाले जिताइदियो रविमाथि घनघोर अन्याय भन्छन्, यसो गरे नि सुख छैन, उसो गरे नि सुख छैन। यो भनेको के भने नि तपाईँले घाउलाई एकचोटि चिरेपछि त्यो सैन पल्टिए जस्तो हो क्या, त्यसको फाइनल अपरेसन नगरिकन हुँदैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ तपाईँलाई यो लाग्छ?
कमजोर त भइ नै सकेको छ, पहिलाको जस्तो कहाँ रहेर
म चाहिँ गत चुनाव जति पनि अब सिट जित्दैन
होइन। यस्तो पब्लिकले के गर्छन्, अब पब्लिक अलिकति कहिलेकाहीँ इमोसनल भइदिन्छन्, त्यो गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन।
होइन, रवि लामिछाने नभइसके पछाडि अलिक गाह्रो होला कि भन्ने होइन, होइन स्याम्पथी जान सक्छ।
अब यस्तो रवि लामिछानेप्रति जुन आशा भरोसा विश्वास पब्लिकको थियो त्यो आधारमा जन्मिएको यो थर्ड फोर्सै हो।
तर थर्ड फोर्सको नर्म्स एन्ड भ्यालुज, मूल्य मान्यता, सैद्धान्तिक धरातल यसले बनाउन सकेन। हुन त रवि लामिछानेले यो संविधानप्रति प्रतिबद्ध छु, यो सिस्टमप्रति हामी जवाफदेही छौँ, हामी अर्को सिस्टममा जाँदैनौँ, यसलाई झन् सुधारेर लान्छौँ भन्नुभएको छ। अब यो एउटा सत्ताको म्युजिकल चेयरमा नजाने उहाँ काका फर्स्ट भयो। तर मलाई जहाँसम्म लाग्छ अब सधैँ इतिहासले तपाईँलाई सुनौलो मौका दिइरहँदैन। चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नेपालमा जनताबाट चुनिनुपर्छ भन्ने मान्यताका साथ यदि हर्क साम्पाङज्यू र बालेन शाह उदाउने हो भने यो सबै वैकल्पिक धारको नेतृत्व चाहिँ त्यता जान्छ।
हुन्छ, यहाँले समय दिनु, धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। Thank you.